सयपत्री फुलहरू हेर्नुहोस् न, कस्तो दामी दामी। मार्केट चाहिँ यस्तो भिड छ आजको है।
प्रसाद चढाउने होइन मजाको है।
गरमले दिमागै खराब भइसक्यो। यस्तो भिड छ हेर्नुहोस् है गाइस। हामी चाहिँ अब रुम हिँडेको सामानहरू यहाँ। हेलो एभ्रिवान, गुड मर्निङ तपाईँहरू सबैजनालाई। अन्त आज चाहिँ हामी यहाँ सबै मिलेर चाहिँ मार्केट जानु आँटेको। हामी चाहिँ हिँडेको गाइस दिवाली मार्केट गर्नु लागि। अहिले यहाँ म चाहिँ यहाँबाट लडेँ भने चाहिँ फेरि
चिन्छ त अगाडि।
हँ? मेरोमा कहाँ छ त अन्त? हामी चाहिँ हिँडेको दिवाली मार्केट गर्नु लागि।
मलाई।
लगाऊ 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 लगाऊ, चस्मा लगाऊ, चस्मा लगाऊ सरजी, चस्मा लगाऊ।
हालिन क्या।
मलाई पनि लाउने भन्दै थियो हो। म त 100 रुपियाँको किनेर ल्याउन आउँछु छैन।
मैले कस्तो दामी चस्मा दिएको नि, कुन चाहिँ कम्पनीको थियो?
बेसी उयो भयो नि त, ठुलो भयो नि त।
कस्तो राम्रो
गुच्चीको चस्मा।
नलगाउने अरे। नाकहरू ठुलो हुने छ भने चाहिँ।
बोल्दिनँ म त, राम्रो देख्नुलाई मात्रै हो। हामी चाहिँ चारजना चाहिँ हिँडेको मार्केट गर्नु।
नारी मोर्चा पुरा चल्नु।
हेलो गाइस, आज हामी मार्केट पनि आइपुग्यौँ। मार्केट चाहिँ यस्तो छ, आज भित्र पस्नु पर्ने छ। यहाँ बाहिर चाहिँ यस्तो छ। दिवालीको सपिङ आज के हुन्छ भएछ। अब चाहिँ हामी मार्केटभित्र पसेको। यहाँको मार्केट चाहिँ यस्तै छ, अझ भित्र पस्नुपर्छ। यहाँ भन्दै यहाँ फुलहरू हेर न क्या दामी दामी। हामी चाहिँ मार्केट आइपुग्यौँ। यहाँ सयपत्री फुलहरू हेर्नुहोस् न, कस्तो दामी दामी। मार्केट चाहिँ यस्तो भिड छ, पानी पनि यस्तै। पानी आएको भए त बिजोकै हुने नि, धन्न पानी चाहिँ आएको छैन हो। फुलहरू मैले फुलहरू हेर, यो चाहिँ वेस्ट भएकोहरू। ल ल, सँगसँगै हिँड्नुपर्छ है। म हिँड्छु नि पछि। ओहो, मार्केट चाहिँ यस्तो भिड छ है।
भैया, कितना है?
साडीहरू रहेछ। खै म त साडीको कलेक्सनहरू अरट्टै हुने खालको होइन त यो। यतापट्टि हेऱ्यो, यता यता सेफ्टी नै हिँडिरहेको छ यहाँ भिडभाडमा हो। टावल ए यहाँ चटैहरू हेर्दैछु, चटै खुट्टा पुछ्ने हिँडेर।
और ये है, ये दो।
यहाँ चाहिँ लुगा हेर्दैछ, ट्र्याक फ्रुट्सहरू चाहिँ यसरी लाँदैछ।
अनि कति क्वालिटीको।
फिक्स रेट अरे 150 रुपियाँ अरे यहाँ ट्र्याकको, नघटाउने पनि रहेछ।
यहाँ आउनु न। होइन, पूजा।
गरमले मऱ्यो। यहाँ पूजा कस्तो मजाको है,
प्रसाद चढाउने होइन मजाको है।
मजा मजाको रहेछ। जाउँ ल। लु कुर्ता दोकानतिर पसौँ न एकछिन।
डिस्ट्रिक्टमा त छुएपछि त किन्नै पर्छ। यहाँ हेर्नु न।
मेजेस्टिकमा हामी चाहिँ गरममा डुल्दैछु गाइस। यहाँ लुगाहरू हेर्दै कुर्ताहरू रहेछ यहाँ। आमामा हेर, ठेल्ला ठेल गर्दै हिँडेको। हामी चाहिँ यहाँ गरममा राम्रो थियो नि कुर्ता। मार्केट त्यस्तो भिडाभिड छ।
मैले अस्ति दसैँको दिन थियो त्यो तल। कुन चाहिँ हो?
कुर्ता मात्रै छ तिमीलाई यसो। कुर्ताहरू चाहिँ यस्तो छ यहाँ चाहिँ। यो त सेटमा रहेछ त बढी।
त्यसमा पनि छ, यो त सेटमा रहेछ त।
यो सेटको चाहिँ कति अरे?
कुन त सोध न।
चुन्नी पनि छ?
पेन।
चुन्नी छैन।
ए, सबै सेटै रहेछ त अन्त। मार्केट चाहिँ यस्तो भिड छ। मजाको छ त यो कुर्ता पनि। उसलाई काममा जाँदा लाउनु, काममा जाँदा। पातला। पातला चाहिँ पातला रहेछ।
प्लास्टर दिन्छ त, के हुँदैन प्लास्टर।
150, 150 अरे, सिङ्गल रहेछ नि त। पेन्ट र टप चाहिँ 300 भन्दैछ। राम्रो छ त यो। हामी चाहिँ आधा उधी मार्केट गरिसकेर चाहिँ हिँडेको गाइस, तर यस्तो भिड छ मान्छेहरू। कहाँ गयो गयो यिनीहरू? ए दिदी बहिनी कहाँ बसे बसे यस्तो भिडमा? ए, ऊ माथि नै छ। यस्तो भिड छ हेर्नुहोस् है गाइस। हामी चाहिँ अहिले फुलहरू हेर्नु च्यापेर है झन्डै। त्यही त, कस्तो भिडाभिड। फुल हेर्नु आएको, फ्रुट्स दोकानमा आइपुग्यौँ। लानु पर्छ नि फलफुलको, सस्तो छ यहाँ। यहाँ चाहिँ फ्रुट्स दोकानहरू हो। यस्तो छ यहाँ चाहिँ। गरमले यहाँ दिमागै खराब भइसक्यो। भैयाले गाइस भन्दैछ अरे हौ यहाँ। हेलो गाइस, हामी चाहिँ अब रुम हिँडेको, सामानहरू यहाँ। भैया खाँदा खाँदा भएर हिँडिरहेछ।
होलसेल कितना पड़ता है? साड़ी? होलसेल कितना पड़ता है?
यहाँ अङ्कलले भन्दैछ साडीहरू कहाँ पाउँछ हो।
इसका कितना प्राइस?
अहिले चाहिँ हामी रुममा पनि आइपुग्यौँ, अघि आइपुगेको। अन्त मेरो छोराले चाहिँ उयो लेमन जुस बनाउने अरे हो। अन्त लेमन जुस बनाउँदैछ। हामी चाहिँ अघि आइपुगेको, खानासाना खाएर पनि यहाँ रेस्ट गरिरहेको छु म चाहिँ। यहाँ लेमन जुस बनाउने मान्छे यहाँ हेर्नुहोस् है। आयो जुस आयो।
लेमन। अझ आउनु।
ल।
आउँदो
रहेछ। ल, लेमन जुस खाने रहर गरेको होइन, अब त्यसमा सुगर हाल्नु। बेसी खानु हुँदैन नि फेरि, ल, फिभर हुन्छ। उसले चाहिँ यहाँ चिनी हालेर पनि घोल्दैछ हो। कहाँबाट? कसले भन्यो अरे?
म्यामले।
म्यामले भन्यो अरे हौ उसलाई। अन्त गाइस, हामी चाहिँ अघि नै आइपुगेको। म चाहिँ यहाँ भाँडाहरू पनि धुलाएको छुइनँ, त्यत्तिकै छ, भाँडाहरू धुनुपर्ने छ। अघि हस्बेन्डले पनि धुलाउनु भएछ, फेरि मैले यहाँ खानाहरू खाएर चाहिँ फेरि त्यत्तिकै भएको छ हो। ऊ लेमन जुस खाने, लेमन जुस। धन्न भाउजूले चाहिँ अघि मार्केटबाट लेमन लिएको थियो र भाउजूकोबाट मागेर लिएको लेमन चाहिँ हो। भाउजूले तिनवटा जस्तो दिएछ र यहाँ खाँदैछ लेमन। उसले भन्नु चाहिँ अस्तिबाट भन्दै थियो, खोइ म मजाक छु, लेमन जुस, लेमन जुस भन्दै थियो। हामी चाहिँ अहिले फेरि मासु लिनु जानु आँटेको। बुहारीलाई मासु खानु मन लाग्यो अरे र अन्त हामी चाहिँ जाँदैछु मासु लिनु। हजुर। अन्त अहिले चाहिँ इभिनिङ भइसक्यो, 6हरू बजिसकेको छ। ऊ चाहिँ पार्क जाने भनेर अघि मैले पार्क जाउँ भनेको थिएँ कि, अन्त भाउजूसँग सल्लाह गर्नुहोस्।
पार्क जानु। ओके, ओके मामा।
हँ?
पार्क जाने, ओके मामा।
Okay, okay. 6 बजिसकेको छ। अहिले एकैछिनमा झमक्कै रात पर्छ फेरि हो।
रात परेन, इभिनिङ भयो।
ए, इभिनिङ पो भएको हो? मामालाई त थाहै पो छैन। मामा त रात पो पर्यो भनेको। क्या दामी देख्यो हो झिलिली त। अपार्टमेन्ट हो यो चाहिँ। हामी चाहिँ यहाँ चिकन लिनु हिँड्दैछु। कहाँ?
भ्यू यस्तो देख्दैछ। हामी चाहिँ अहिले ओभरब्रिजमा छु। ओभरब्रिज भएर जानुपर्छ नि त यता मासु लिनु चाहिँ। कहाँ गएको देवा? कहाँ गएको? मासु लिनु गएको, मासु भन्देऊ न। चिकन लिनु गएको हामी। हामी चाहिँ अहिले मेन रोड आइपुग्यौँ। हात पक्रा है भाउजूको। मासु लिनु जाने चाहिँ यतापट्टि हो, कतापट्टि हो? माथि नै हो। दिवालीको झिलिलिली भइरहेको छ। ठुइ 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 हिँड्दैछ देवांश भाउजूसँग। कस्तो दामी देखेको। भैँसीको मासुको दोकानहरू चाहिँ यो लाइनमा छ हो। हाम्रो चाहिँ यहाँ सधैँ लाने जग्गाबाट लाने भनेर चाहिँ यहाँबाट लान्छ नि त हाम्रो चाहिँ अरू बेला। हामी रुममा पनि आइपुग्यौँ। अन्त अघि नै आइपुगेको, आइपुग्नु चाहिँ अन्त म त मैले सब्जीहरू बनाइसकेर चाहिँ भिडियो बनाउँदैछु गाइस। हजुर, ए ममा यहाँ भिडियो बनाएको, के गर्नु भएको भन्दैछ देवांशले चाहिँ हो। म चाहिँ यहाँ भिडियो बनाउँदैछु। म चाहिँ भिडियो अघि एन्ड गरेको पनि थिइनँ, अन्त रुममा आएदेखि मैले बनाएकै थिइनँ। अन्त त्यहाँदेखि चाहिँ अहिले स्टार्ट गर्दैछु गाइस। मैले चाहिँ अघि के ल्याएँ के ल्याएन त्यो चाहिँ मैले तपाईँहरूलाई देखाइनँ गाइस। अन्त कुर्ता चाहिँ लिएको छु मैले। त्यो कुर्ता चाहिँ तपाईँहरूले अब दिवालीमा देखि नै हाल्नुहुन्छ। मैले चाहिँ दुई जोडी कुर्ता ल्याएँ, अन्त त्यहाँबाट नानीलाई प्यान्टहरू ल्याइदिएँ, अन्त त्यहाँबाट घरकै सामानहरू ल्याएँ मैले चाहिँ। अन्त कुर्ता चाहिँ तपाईँहरूले देखि नै हाल्नुहुन्छ। अन्त अब दिवालीमा त्यो भएर चाहिँ देवांशले मलाई यहाँ डिस्टर्ब गर्दैछ हो। अनि त्यो भएर चाहिँ मैले तपाईँहरूलाई देखाइनँ गाइस। अन्त मेरो भिडियो चाहिँ आजलाई यहीँ एन्ड गर्छु। Bye bye.